हामी कहाँ चाहिँ पर्यटकीय हिसाबले पनि हाम्रो अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ, जसलाई हामीले शिवगढी भनेर एउटा चाहिँ मन्दिर हामी कहाँ चाहिँ छन्।
हजुर।
हाम्रो मैले भने नि यो हाम्रो भूगोल कस्तो छ भन्नुहुन्छ भने अलिकति पहाड छ र अरू चाहिँ तराई छ, बिचमा जङ्गल छ होइन।
हजुर।
त्यो पहाडको टुप्पोमा एकदम जुन हाम्रो रहेको पहाडमा त्यो सबभन्दा अप्ठ्यारो ठाउँमा भगवान्को त्यहाँ चाहिँ मन्दिर छ, शिवजीको मन्दिर छ। त्यो शिवजीको मन्दिर आजभन्दा होइन कालान्तरदेखि नै धेरै पहिलेदेखि नै त्यहाँ मानिसहरू जाने, जल चढाउने, शिवरात्रिमा ठुलो मेला लाग्ने गर्छ। इभन हाम्रो चाहिँ के नेपालका त्यहाँ तराईमा रहेका मान्छे मात्रै होइन कि इन्डियाका मान्छे समेत पनि, मानिसहरू समेत पनि त्यसको चाहिँ महिमालाई सम्झेर त्यहाँ भेट्न आउने, दर्शन गर्न आउने यस्तो किसिमको परिपाटी पहिलेदेखि नै भएको छ। र त्यो मन्दिरका कारणले, त्यो शिवगढीकै मन्दिरका कारणले हामीले हाम्रो पालिकाको नाम पनि शिवराज भनेर राखेका हौँ। हाम्रो पालिकाको नाम राख्नको पछाडि पनि त्यही शिवजीको मन्दिर अत्यन्तै गरिमामय भएको हुनाले त्यही मन्दिरको नामबाट चाहिँ हामीले त्यो पालिकाको नाम पनि शिवराज भनेर राखेका हौँ। एउटा ती मन्दिर चाहिँ छन् भने अर्को एउटा चाहिँ सोनवागढ भन्ने मन्दिर छ। त्यहाँ 1300 वर्ष पहिलेका बुद्धका अवशेषहरू फेला परे, बुद्धका चाहिँ बुद्धकालीन अवशेषहरू फेला परे, जसले गर्दाखेरि त्यसमा केही छ कि भनेर चाहिँ यहाँ पुरातत्व विज्ञहरू पनि यहाँबाट टियुबाट, त्रिभुवन विश्वविद्यालयबाट गएर अनुसन्धान गर्नुभयो, खोज तलास गर्नुभयो। केही चाहिँ त्यसलाई बसाहरू, यी त्यो फलामका पितलका बसाहरू त्यहाँ तलपट्टि जमिनमा फेला पनि परे, अरू जमानाका पहिलेका चाहिँ भाँडाकुँडाहरू फेला परे होइन, तमाम चाहिँ पैसाहरू फेला परे। त्यसले गर्दाखेरि के देखाउँछ भनेदेखि धेरै पहिले त्यो जङ्गलमा हो, फेरि त्यो जङ्गलमा धेरै पहिले त्यहाँ मानिस बसेको रहेछन्, आबादी रहेछ, बस्ती रहेछ र पछि फेरि यो जङ्गल भएको रहेछ भन्ने जस्तो हामीलाई पनि त्यो एज्युम हुन्छ कि एज्युम हुन्छ। र यी दुईवटा चाहिँ हाम्रा महत्त्वपूर्ण ऐतिहासिक स्थलहरू छन् जसमा चाहिँ मानिसहरू आउने, देख्ने, दर्शन गर्ने र जाने गर्छन्। हामीले ती ठाउँहरूमा जानको लागि अहिले हाम्रो चाहिँ के छ भने लगानी त्यो शिवगढीमा त्यो पहाडमा छ, त्यसो भएर त्यहाँ जाने बाटो बनाउँछौँ, त्यहाँ गाडी जान सक्ने अवस्था छैन। त्यहाँ हामीले भविष्यमा त्यहाँ यो के भन्छ केबुल कार बनाउने लक्ष्य राखिएको छ। अहिले केबुल कार हामीले गराउँछौँ भनेर हामीले सोच बनाएका छौँ। केही साथीहरूले त्यहाँ केबुल कार बनाउमा लगानी लगाउनुको लागि दर्ता गरेर यहाँको चाहिँ केलाई यहाँ काठमाडौँबाट चाहिँ अनुमति लिएर उहाँहरू जानु पनि भएको छ। र हामीले फेरि नगरपालिकाबाट गत साल 10 लाख रुपियाँ लगाएर बाटोहरू बनाउने, त्यो बाटो केही हदसम्म भए पनि सजिलो बनाउने खालको हामीले काम गरेका छौँ। र त्यस्तै प्रदेश सरकारबाट त्यसको डिपिआर गराएर अब त्यसलाई के गर्न सकिन्छ भनिकन प्रदेश सरकारबाट पनि लगानी लागेको छ। 50 लाख रुपियाँ अहिले त्यहाँ विनियोजन भएको छ। त्यो 50 लाख रुपियाँले हामीले डिपिआर बनाएर त्यसमा के गर्दा अझै बेटर हुन्छ, के गर्दाखेरि सजिलो रूपमा चाहिँ नागरिकहरू त्यहाँ चाहिँ तीर्थयात्रीहरू त्यहाँ जान्छन्, पर्यटकहरू जान सक्छन् र त्यसको चाहिँ त्यसबाट त्यहाँका नागरिकहरूले फाइदा लिन सक्छन् भनेर चाहिँ हामी त्यतापट्टि लागेका छौँ र यो निरन्तरता हाम्रो रहन्छ।